नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईलाई क्यानाडा वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा चाहिँ क्यानाडाको एउटा ठाउँमा नयाँ प्रोग्राम खुलिरहेको छ। त्यसको लागि चाहिँ यदि तपाईको पढाइ एकदमै कम छ, एक्सपिरियन्सहरू पनि तपाईको कम छ, त्यसदेखि पछाडि तपाईको एज लिमिट बढी छ भने पनि तपाईले चाहिँ यो प्रोग्राममा एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ अहिलेसम्मको इजी प्रोसेस रहेको छ क्यानाडा जानको लागि। अब यसमा तपाईको एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईको सिलेक्ट हुने चान्स बढी हुन्छ। यदि तपाईको अब एक्सपिरियन्स कम छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईको सिलेक्ट हुने चान्स अलिक कम हुन्छ। त्यो भएको कारणले यदि तपाईकोसँग चाहिँ एक्सपिरियन्स छ, तपाईले नेपालमा अथवा नेपालभन्दा बाहिर काम गर्नुभएको छ भने तपाईले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ यो प्रोग्राममा एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको क्यानाडाको एउटा न्यू ब्रन्सविक भन्ने ठाउँको रहेको छ। त्यो ठाउँ चाहिँ अब अलिकति अरू सहर भन्दाखेरि अलिकति दुर्गम भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईको विभिन्न कामदारहरूको जरुरी हुने भएको कारणले यो एउटा प्रोग्राम खुलाएको छ। र अब यसको बारेमा सम्पूर्ण कुराहरू तपाईँ आफैले पनि यो साइटमा गएर रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले पढिसकेपछि यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ 6वटा ठुल्ठुलो कम्पनीहरू रहेका छन्, तिनै कम्पनीहरूमा चाहिँ तपाईँको कुन जबको एक्सपिरियन्स छ, कस्तो खालको जबमा एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसार हेरेर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र यो प्रोग्रामको बारेमा बुझ्नको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो New Brunswick critical worker pilot program भनेर रहेको छ। अब यसको बारेमा सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँले क्यानाडाको न्यू ब्रन्सविक भन्ने ठाउँमा चाहिँ विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि यो खालको प्रोग्राम 2022बाट लागू गरेको हो 5 वर्षको लागि भनेर यहाँ भनेको छ। तपाईँले आफै पनि रिड गर्न सक्नुहुन्छ। र यसमा तपाईँको काम चाहिँ प्रायः जसो सबै किसिमको हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। एग्रिकल्चर, उत्पादन, वन, कृषि, त्यसपछि अन्य उद्योगहरूमा चाहिँ कामदारहरूको अभाव हुने भएको कारणले यो खालको प्रोग्राम ल्याएको हो भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी 6वटा कम्पनीहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ विभिन्न कम्पनीहरू छन् र यी कम्पनीभित्र चाहिँ सबै किसिमका जबहरू छन्, तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यसको बारेमा अझ डिटेल्समा तपाईँले बुझ्न चाहनुहुन्छ भने यहाँ आएर रिड पनि गर्न सक्नुहुन्छ। तपाईँले कसरी बुझ्नुहुन्छ नेपाली इङ्ग्लिस आफ्नो हिसाबले चाहिँ रिड गर्नुहोला। सबै कुराहरू यहाँ लेखिदिएको छ। र यो तपाईँको क्यानाडाको गभर्मेन्टको साइट भएको कारणले गर्दाखेरि यहाँ जति पनि कुराहरू लेखेको छ तपाईँको जेन्युन कुराहरू चाहिँ लेखेको छ। तपाईँले यो साइटलाई बिलिभ गर्न सक्नुहुन्छ। यहाँ आएर सम्पूर्ण कुराहरू चाहिँ आफ्नो हिसाबले रिड गर्नुहोला। यसमा चाहिँ तपाईँले अब एक्सपिरियन्सहरू छैन भने तपाईँले यहाँ 200 घन्टाको सुरुमा ट्रेनिङहरू पनि गराइन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि यदि तपाईँलाई कुनै कम्पनीले सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फ्यामिलीहरू पनि लिएर जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो साइटमा आएर डिटेल्स रूपमा चाहिँ रिड गर्नुहोला। त्यसदेखि पछाडि अब यो 6वटा कम्पनीहरूमध्ये कुनै एउटा कम्पनीबाट चाहिँ आजको यो भिडियोमा तपाईँलाई एप्लाई गर्ने तरिकाहरू बताउनेछु। त्यसदेखि पछाडि अर्को अर्को भिडियोमा म तपाईँलाई अरू अरू कम्पनीहरूबाट पनि एप्लाई गर्ने तरिकाहरू चाहिँ बताइदिनेछु। र यो तपाईँले लास्टको एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा चाहिँ तपाईँले एप्लाई गर्नको लागि कुन कुन तरिका रहेको छ, कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाउनेछु। र यो कम्पनीमा तपाईँ आइसकेपछि चाहिँ अब यहाँ विभिन्न कुराहरू लेखेको छ। यो चाहिँ अब एकदमै ठुलो कम्पनी, आफै चाहिँ तपाईँको खेतीपातीहरू गर्ने, त्यस्तैको पछाडि आफ्नै होटलहरू चलाउने र मार्केटसम्म लग्ने खालको चाहिँ यो एकदमै ठुलो कम्पनी रहेको छ। र यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति मुनि आएर यहाँ करियर भनेर लेखेको छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अब त्यहाँ भएका विभिन्न जबहरू तपाईँले देख्न सक्नुहुन्छ र कुन क्याटेगोरीमा कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले क्यारियर्समा क्लिक गरिसकेपछि अब यहाँ तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, कुन जब तपाईँ खोजिराख्नु भएको छ त्यो तपाईँले आफ्नो हिसाबले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने त्यहाँ तपाईँलाई अटोमेटिक पनि देखाउँछ कुन कुन क्याटेगोरीमा चाहिँ यो कम्पनीभित्र जबहरू रहेको छन् भनेर देखाउँछ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न क्याटेगोरीहरूको चाहिँ जबहरू छन्। यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यहाँ एग्रिकल्चर, कस्टमर सर्भिस, फाइनेन्सको भनेको छ, म्यानुफ्याक्चरिङको भनेको छ, त्यस्तै पछाडि तपाईँको प्रोडक्सन वर्कर र यतापट्टि तपाईँले हेर्दै जानुभयो भने इन्जिनियरिङ, टेक्निकल, यस्तै यस्तै थुप्रै क्याटेगोरीका चाहिँ जबहरू छन्। अब तपाईँको अलिकति इजी भनेको चाहिँ यो एग्रिकल्चर सम्बन्धीको रहेको छ, यसैमा मैले क्लिक गरेको छु। तपाईँको अब अरू कुनै जबमा एक्सपिरियन्स छ भने तपाईँले त्यही अनुसार चाहिँ क्लिक गर्नुहोला। र यहाँ आइसकेपछि अब यो तपाईँको क्यानाडामा मात्र नभएर अरू पनि थुप्रै कन्ट्रीमा चाहिँ यो कम्पनीको ब्रान्च भएको कारणले अरू अरू कन्ट्रीको पनि देखाएको छ। तपाईँले चाहिँ अब यो न्यू ब्रन्सविक क्यानाडाको मात्र हेर्नुपर्ने हुन्छ। यहाँ विभिन्न कन्ट्रीको देखाएको छ, तपाईँले चेक गर्नुहोला। यहाँ लोकेसनमा लेखेको हुन्छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ एउटा जब तपाईँले देख्न सक्नुहुन्छ क्यानाडाभित्र, त्यही जबमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ भनेको छ तपाईँको जेनरल लेबर भनेको छ, यो चाहिँ तपाईँको न्यू ब्रन्सविक क्यानाडाको लागि रहेको छ, एग्रिकल्चरको जेनरल लेबरको लागि भनेर यहाँ भनेको छ। यसमा तपाईँको खासै एक्सपिरियन्सहरू पनि चाहिँदैन, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि गइसकेपछि अब तपाईँले कति घन्टा काम गर्नुपर्ने हो, त्यसपछि के कस्तो एक्सपिरियन्सहरू चाहिन्छ, के के काम तपाईँले गर्नुपर्छ, के कस्तो स्किलहरू चाहिँ हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र यहाँ स्किल, त्यसपछि तपाईँले गर्नुपर्ने काम, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले यो साइटमा आएर सबै कुराहरू चाहिँ चेक गर्नुहोला, हेर्नुहोला। र यो कम्पनीको बारेमा, कामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। डिस्क्रिप्सन तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले डिटेल्समा सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको न्यू ब्रन्सविक, त्यसपछि तपाईँको नोभा स्कोसिया, यी विभिन्न ठाउँहरूमा चाहिँ रहेको छ भन्ने कुराहरू गरेको छ। अब एप्लाई गर्न चाहनुहुन्छ भने यो तपाईँले एप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब अलिकति मुनि तपाईँले यहाँ सिमिलर जबहरू भनेर अरू पनि थुप्रै यस्तै खालको जबहरू पनि यहाँ तपाईँलाई देखाउँछ। जेनरल लेबरको छ, इक्विपमेन्ट अपरेटरको छ, त्यसपछि तपाईँको ट्रक ड्राइभर, यस्तै यस्तै जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब कुनमा तपाईँले एप्लाई गर्ने हो त्यही अनुसार चाहिँ कुनै एउटा जबमा क्लिक गरेर यहाँ तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। अलिकति मुनि गइसकेपछि चाहिँ अब यो सम्पूर्ण तपाईँले आफ्नो विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सिभी अपलोड गर्नुपर्यो। त्यसदेखि पछाडि यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर भनेको छ। त्यसपछि तपाईँले अलिकति मुनि गएर यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर सोधेको छ, त्यहाँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि अरू पनि यस्तै विवरणहरू माग्छ। तपाईँले यो 3 स्टेप चाहिँ कम्प्लिट गरेर आफ्नो एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ यो साइटमा आएर चाहिँ। त्यति गरिसकेपछि अब यदि तपाईँको चाहिँ यो कम्पनीले हेरेर सिलेक्ट गर्यो, छनौट गर्यो भने तपाईँले 30 देखि 35 दिनभित्रमा चाहिँ मेलहरू त्यहाँ तपाईँलाई आउँछ कम्पनीबाट। त्यसपछि अब यदि तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने अगाडिको प्रोसेसहरू गर्नुपर्ने हुन्छ। यो साइटमा आइसकेपछि अब तपाईँ आफैले सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ, आफ्नो हिसाबले चाहिँ यसलाई तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँ 3वटा स्टेपहरू रहेको छन्। सुरुमा तपाईँले आफ्नो विवरणहरू दिनुपर्छ, त्यसदेखि पछाडि तपाईँलाई त्यहाँ केही क्वेसनहरू सोध्छ, एक्सपिरियन्सहरूको बारेमा सोध्छ, तिनै कुराहरू चाहिँ यहाँ तपाईँले फिलअप गरेर आफ्नो एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ। यो तरिकाबाट तपाईँले यहाँ आएर फर्म भर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अब पढाइको बारेमा सोधेको छ, कुन लेभलसम्म तपाईँले पढ्नुभएको छ, कुन सब्जेक्टमा तपाईँले स्टडी गर्नुभएको हो, यी विभिन्न कुराहरू चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। वर्क एक्सपिरियन्सहरू दिनुपर्ने हुन्छ। त्यो तपाईँले सबै आफ्नो विवरणहरू हेरेर यहाँ राख्न सक्नुहुन्छ।